रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आग झल्कियो।
त्यो स्टेजमा गएर फर्स्ट टाइम जाँदा हाम्रो हात कामेको, शरीर कामेको, जस हामी एकदमै उयो भइरहेको थियौँ क्या, नर्भस भइरहेको थियौँ अनि एक्साइटमेन्ट पनि छुट्टै थियो।
रातो टिका निधारमा टलकी टल्कियो, छातीभित्र मायाको आग झल्कियो।
जस आर्थिक अवस्था कमजोर थियो अनि बाबा मम्मीले पनि डान्समा लागेर के गर्छस् होइन, डान्सको स्कोप थिएन नेपालमा, के गर्छस् भन्ने।
अरे बाबा, रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आग झल्कियो रे बाबा।
आफूले आफूलाई के बनेर देखाउने कोसिस गर्छु, त्योहरू मलाई एकचोटि अन्तिमचोटि एउटा चान्स दिनुहोस् भने अनि बाबा मम्मीले पनि रुँदै भन्नुभयो, ल ठिक छ छोरा त के।
फोनले धल्ली गाली दिन्छ, आमा कति बिजी राखेको मलाई भन्छ होला, एक दिन त रेस्ट गर्नु दे भन्छ।
जस म आफूले आफूलाई म विनर भइसके नै फिल गरिरहेको छु होइन, आफूले आफूलाई चाहिँ, किनभने
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र आज म बुगी उगी स्पेसल सो गर्दैछु। हामीसँग हुनुहुन्छ सरोज मोक्तान। आउनुहोस्, उहाँलाई मजाको स्वागत गरौँ। स्वागत छ यहाँलाई मजाको टिभीमा।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदमै।
कस्तो भइरहेछ बुगी उगीको यात्रा?
बुगी उगीको यात्रा एकदमै एक्साइटमेन्ट, नर्भसनेस, हरेक चिज भनौँ न मिक्स इमोसन्स भइरहेछ अहिले हामीलाई, किनभने अहिले एकदम रसमा छ प्रोग्राम होइन, ब्याक टु ब्याक सुटहरू भइरहेको छ। अनि पछि ब्याक टु ब्याक सुट भएको कारणले गर्दाखेरि एकदमै जस्ट बिजी छौँ भनौँ न हामी अहिले एकदमै। त्यो ब्याक टु ब्याक सुट हुँदाखेरि अब कोरियोग्राफीहरू गर्नु पऱ्यो, अनि पछि त्यसको लागि अब सङहरू चुज गर्नेदेखि लिएर बनाउनेदेखि लिएर गर्दा ड्रेसहरू हरेक चिजले गर्दा अहिले अलि व्यस्त छौँ हामी अहिले।
कतिको जुन अब सुरुमा पर्फर्म गर्दा अडिसन राउन्डमा कतिको डर लागेको थियो र अहिले आफूमा के चेन्ज पाउनु भएको छ त्यति बेला र अहिलेको?
अब फर्स्टको र अहिले त धेरै नै भास्ट डिफ्रेन्ट छ होइन, अनि एउटा कन्फिडेन्ट लेभल पनि धेरै नै बिल्डअप भइसकेको छ हाम्रो, किनभने फर्स्ट टाइम जब हाम्रो इन्ट्रोको डान्स थियो, फर्स्ट टाइम सुट थियो हाम्रो, त्यतिखेर त्यत्रो ठुलो स्टेज, त्यति धेरै लाइट्स, फर्स्ट टाइम देख्दाखेरि त्यो ठुलो स्टेज देख्दाखेरि त्यो त हाम्रो लागि धेरै भ्यालुएबल थियो होइन त्यतिखेर। अनि पछि त्यो स्टेजमा गएर फर्स्ट टाइम जाँदा हाम्रो हात कामेको, शरीर कामेको, जस हामी एकदमै उयो भइरहेको थियौँ क्या, नर्भस भइरहेको थियौँ अनि एक्साइटमेन्ट पनि छुट्टै थियो। तर अहिले आउँदा चाहिँ कस्तो फिल भइरहेछ भने हाम्रो ब्याक टु ब्याक हामीले गर्दा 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 अहिले कस्तो भने आफ्नै एउटा परिवार जस्तो भइसकेको छ, एउटा घर जस्तो भइसकेको छ र त्यहीसँग स्टेजसँग एउटा राम्रो एउटा नाता गाँसिसक्यौँ भनौँ न हामीले। अनि त्यसले गर्दा चाहिँ जस अहिले त्यस्तो पहिला जस्तो नर्भसनेस त हुँदैन, जस्ट कन्फिडेन्ट अहिले जस्ट पहिलाको भन्दा अहिलेको धेरै कन्फिडेन्ट छौँ हामी डान्समा।
हजुर सरोजजी, पढाइमा चाहिँ के पुग्यो, कता पुग्यो?
हजुर, मेरो पढाइ चाहिँ मैले ब्याचलर सेकेन्ड इयर पढ्दा पढ्दै मैले ग्याप गरेँ यो बुगी उगीमा आउनुको लागि। पढ्दै थिएँ जब थाहा भयो कि बुगी उगी एउटा इन्टरनेसनल फ्रेन्चाइज सो नेपालमा आउँदैछ, अनि यो सुन्ने बित्तिकै नै कस्तो भयो भने हामी झन् एउटा डान्स नृत्य प्रेमी होइन, डान्स नृत्यमा लागिरहेको थियौँ। अनि कस्तो फिल भयो भने होइन, यो अपर्च्युनिटी हो हाम्रो लागि, ठुलो अपर्च्युनिटी हो, यसलाई हामीले मिस गर्नै हुँदैन भन्ने लाग्यो। त्यही भएर बरु म पढाइलाई मैले थाती राखेँ, म पढ्छु पनि फेरि होइन, कन्टिन्यू गर्छु। त्यसपछि यो अपर्च्युनिटी नगुमाउनुको लागि चाहिँ मैले जस ब्याचलरलाई एकछिन राखेको छु, थाती राखेको छु।
कति भयो तपाईँले आफूले डान्स सिक्दै गर्नुभएको, कति वर्ष जति भयो?
मैले आफूले डान्स सिकेको अराउन्ड 6-7 वर्ष भयो मैले डान्स गर्न थालेको चाहिँ। मैले त्यसरी प्रोफेसनल ट्रेन चाहिँ गरेको छुइनँ।
आफै आफै नै प्र्याक्टिस गर्नुभएको?
हजुर, आफै भन्दा पनि अहिले त्यही त हो नि, टेक्नोलोजीको जमाना, हामी युट्युबहरू हेर्छौँ, युट्युबहरूबाट हामी सिक्छौँ होइन डान्सहरू। त्यही हो, अहिले डान्स युट्युबबाट सिक्ने, अनि पछि के के नयाँ चिजहरू आएछ अपडेट भइरहने, अनि त्यसरी नै आफूले आफूलाई नै ट्रेन गरिरहेको छौँ राम्रोसँग।
कहाँ घर चाहिँ, आफ्नो घर चाहिँ पर्मानेन्ट?
मेरो पर्मानेन्ट घर चाहिँ खास काभ्रे हो, काभ्रे फुलबारी दाप्चा बन्खु गाविस 8 हो। हालै चाहिँ म त्रिपुरेश्वरमा बसिरहेको छु आफ्नो।
अब अहिले त हस्टेलमा हुनुहुन्छ बुगी, 7 मन्थ जति भयो।
अहिले हजुर, अहिले 7th month भयो भनौँ न, हामी बुगी उगी यस होस्टेलमा बसिरहेको छौँ अहिले। एपी वानबाट हामीलाई होस्टेलमा राख्नु भएको छ, अनि त्यही होस्टेलमै छौँ अहिले हामी।
परिवारको कस्तो सपोर्ट छ डान्सको लागि?
खासै पहिला चाहिँ सपोर्ट थिएन मेरोमा, किन थिएन भन्दाखेरि त्यसको नि एउटा स्पेसिफिक रिजनहरू छ है, कारणहरू छ। त्यो कारण चाहिँ के थियो भन्दाखेरि हाम्रो आर्थिक अवस्था एकदमै कमजोर थियो क्या, आर्थिक अवस्था स्टिल अहिले पनि भनौँ त्यस्तो उयो छैन, आर्थिक अवस्था कमजोर थियो। अनि पछि मेरो दिदी विदेशिनु भयो, मेरो दिदी बाहिर जानुभयो, अनि होइन मेरो भाइहरूलाई पढाउनु पर्छ, जस हामीलाई पढाउनुसम्म पनि गाह्रो थियो होइन, पढाउनु पर्छ, मेरो भाइलाई अगाडि बढाउनु पर्छ भनेर बाबा मम्मीले आफूले गर्दा गर्दै नहुँदाखेरि मेरो दिदी बाहिर जानुभयो। मेरो दिदी बाहिर गइसकेपछि जस अलिकति इकोनोमिकली हाम्रो पारिवारिक स्ट्याटस अलिकति चेन्ज भयो। अनि जस आर्थिक अवस्था कमजोर थियो, अनि बाबा मम्मीले पनि डान्समा लागेर के गर्छस् होइन, डान्सको स्कोप थिएन नेपालमा, के गर्छस् भन्ने यस्तो कुराहरू धेरै उयो हुन्थ्यो होइन। कतिचोटि रुन्थेँ म, सोच्थेँ कि हुन पनि हो डान्सको स्कोप छैन, अनि एउटा आफूले भएको एउटा कलालाई पनि देखाउनु एउटा ठाउँ छैन, प्लेटफर्म छैन, के गर्ने भनेर जहिले सोच्थेँ। अन्त त मैले सोचेँ कि म विदेश जान्छु, म पनि पैसा कमाउँछु होइन। अब सबैको सपना हुन्छ पैसा कमाउने, एउटा घर बनाउने काठमाडौँमा, नेपालमा, आफ्नो एउटा भूमिमा होइन। त्यस्तो फिल भयो कि म विदेश जान्छु अब भन्ने फिल भयो। तर होइन, जब थाहा भयो कि यो फ्रेन्चाइज डान्स रियालिटी सो आउँदैछ, मैले बाबा मम्मीलाई रिक्वेस्ट गरेँ, बाबा मम्मी मलाई एकचोटि लास्ट एकचोटि चान्स दिनुहोस्, म एकचोटि आफूले आफूलाई इम्प्रुभ गरेर देखाउँछु, अनि आफूले आफूलाई केही बनेर देखाउने कोसिस गर्छु, त्यो भएर मलाई एकचोटि अन्तिमचोटि एउटा चान्स दिनुहोस् भने। अनि बाबा मम्मीले पनि रुँदै भन्नुभयो, ल ठिक छ छोरा, त केही एकचोटि लास्ट एकचोटि गर्छस् भने गर्न त केही हुन्छ कि भनेर भन्नुभयो। त्यसपछि बुगीउगीमा आएँ, अनि बुगीउगीमा आइसकेपछि आफ्नो जस लाइफ धेरै चेन्ज भएको छ मेरो बुगीउगीमा आएर। धेरै thank you so much भन्न चाहन्छु एपी1 र बुगीउगी टिमलाई।
हजुर, केही एक्सपेक्टेसन छ अब मेरो लाइफमा हुन्छ नि चेन्जेस आउँछ, मैले यो प्रोग्राम जित्छु भनेर चाहिँ कतिको आशावादी हुनुहुन्छ?
प्रोग्राम जित्छु नै भनेर आशावादी चाहिँ छुइनँ म, तर यो प्रोग्राममा अहिले टप 6सम्म आइपुग्दा पनि जस म आफूले आफूलाई म विनर भइसके नै फिल गरिरहेको छु होइन, आफूले आफूलाई चाहिँ। किनभने हजारौँबाट अनलाइन, हाम्रो अनलाइन अडिसन भएको थियो, हजारौँबाट छानेर टप 18मा आइपुग्यो। टप 18बाट स्ट्रगल गर्दा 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 हामी सबैजना प्रतिस्पर्धीहरू होइन आफ्नो साइडबाट 100% दिँदै जाँदाखेरि अहिले टप 6मा आइपुग्दा जस मलाई यस्तो फिल भइरहेछ कि जस म अब मैले जति मैले सोचेको थिएँ, मैले म केही हुन्छु भनेर मेरो अहिले घर परिवारमा पनि भन्नुहुन्छ क्या, बा मम्मीले प्राउड फिल गर्नुहुन्छ, ल मेरो छोराले केही गर्यो अहिले भनेर होइन। अनि त्यसमा मलाई मेरो बाबा मम्मी खुसी हुनुहुन्छ, म खुसी छु क्या त्योमा। अनि आशावादी चाहिँ म विनरै हुन्छु भनेर त छुइनँ, तर जस एउटा आशावादी के छु भने बुगीउगीबाट चाहिँ हामी जति पनि बुगीउगीमा थियौँ टिमहरू, जति डान्समा माया गर्ने हुन्छ नि हामी कन्टेस्टेन्टहरू थियौँ, उनीहरूको लाइफ चाहिँ चेन्ज हुन्छ भन्ने मलाई जस त्यसमा चाहिँ आशा छ। हेरौँ अब के हुन्छ, किनभने योभन्दा अगाडि एपिएनले जुन गर्यो नेपाल आइडल, त्यो एकदमै लोकप्रिय थियो नि त। अनि त्यही भएर त्यो आशा छ कि यो पनि लोकप्रिय हुँदैछ, जस बिस्तारै मान्छेहरूले माया गरिदिँदै हुनुहुन्छ, सबैजना हाम्रो नेपाली परिवारहरूले हामीलाई धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, म्यासेजहरू गरिरहनुहुन्छ, राम्रो भइरहेछ, अझै अझै अगाडि गर्नुहोस्।
भोटिङलाई चाहिँ कतिको गाह्रो छ? हजुरहरूले रिक्वेस्ट त गर्नुहुन्छ टिभीबाट होइन, अरू के गर्नु भएको छ? पहिला एपी वानमाबाटै आएको नेपाल आइडलको लागि धेरै दुःख गर्नुभएको थियो भोटिङकै लागि, के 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 बेचेर यताउता भन्ने आएको थियो, तपाईँहरूले चाहिँ के छ?
हजुर हजुर। अब हाम्रो लागि त हेर्नु अब पारिवारिक स्थिति भन्नु पर्दा त अब अभियसली पनि त्यस्तो केही छैन होइन। अब जग्गा घर जग्गा भएको भए पनि मेरो बाबा मम्मीले ल मेरो छोरालाई जित्छ नि त, मेरो छोराले केही अगाडि बढ्छ भने उसको कला छ, म भोट गर्नको लागि म यति पैसा खर्च गर्छु, मेरो घर परिवारै बेच्छु भन्नलाई पनि छैन हेर्नुहोस् होइन। अनि पछि जे होस् पहलहरू भइरहेको छ, जति चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ, माया गरिदिने उयोहरू हुनुहुन्छ, अडियन्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जस एउटा अभियान जस्तै गरिरहनु भएको छ। कसैले सरोज मोक्तानलाई जिताउँ अभियान, कसैले रबिन भुजेललाई जिताउँ अभियान भनेर जसरी त्यो एउटा अभियान जस्तो एउटा हुन्छ नि ग्रुप बनाएर अनि जस दिनरात खटेर हाम्रो लागि उनीहरूलाई जिताउनुपर्छ, एउटा उनीहरूको कलालाई अगाडि बढाउनुको लागि हामीले उनीहरूलाई समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ भनेर लागिरहनु भएको छ। त्यसमा चाहिँ धेरै खुसी छौँ, आभार व्यक्त गर्न चाहन्छु हामी त्यसको लागि।
हजुर, पर्फर्म गर्दै गर्दा जुन यो रसमा गर त्यो रसमा गर अनि राष्ट्रभक्तिमा गर भनेर भन्नुहुन्छ नि होइन, अगाडि नै प्रिपेयर भएर आउनुहुन्छ होला नि त त्यसको लागि त तपाईँहरू जुन त्यहाँ भन्नुभन्दा अगाडि, सुटिङ हुनुभन्दा अगाडि एकैचोटि त पर्फर्म गर्नुहुन्न होला पक्कै पनि।
त्यसमा चाहिँ कस्तो हुन्छ भने अब जस्तै अस्ति हाम्रो नवरस भन्ने थियो, अनि त्यसपछि हाम्रो एउटा देशप्रेमीवालामा थियो होइन। अनि त्यतिखेर हामीलाई इन्फर्म चाहिँ भएको हुन्छ कि तिमीहरूले यसमा गर्नुपर्ने हुन्छ भनेर होइन, यो टपिकमा गर्नुपर्छ भनेर हामीलाई इन्फर्म भएको हुन्छ। अनि त्यही टपिकलाई चाहिँ लिएर जस माइन्ड मेकअप गरेर आउँछ हामी यसरी गर्ने भनेर।
जस अगाडि नै थाहा हुन्छ, नत्र त अभियसली पनि होइन, अब अन the स्पटै त त्यो गर्ने बित्तिकै सङ कहाँबाट आयो, कहाँबाट कन्सेप्ट बन्यो, कसरी डान्स गर्यो त्यो त हुँदैन होइन। अगाडि नै हामीलाई थाहा हुन्छ, तर जजले च्यालेन्ज दिने जस 9वटामा हामीलाई कुन चाहिँ च्यालेन्ज दिने थाहा हुँदैन क्या, तर त्यो चाहिँ
ए ओके, एक्सप्रेसनले देखाउने हो त्यो चाहिँ।
हजुर हजुर, त्यो एक्सप्रेसनले पनि हो, त्यो रस भन्ने बित्तिकै एक्सप्रेसनकै कुराहरू आउँछ, एक्सप्रेसनले मोस्टली देखाउने हो रसको लागि चाहिँ।
कतिको पहिला त जजहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई त पहिले भेट्नु भएको थिएन होला, कतिको खुसी लाग्यो उहाँहरूलाई भेटेपछि पर्सनली?
जस मैले पहिला भन्नुपर्दा दिलीप सरसँग नै काम गर्ने मौका पाएको थिएँ, अनि प्रियङ्का म्यामसँग काम गर्ने मौका पाएको थिएँ, अनि हजुर कविराज सरसँग नि।
ए वा, के गीतकै भिडियोमा या के?
दिलीप सरसँग चाहिँ मेरो कस्तो भने पहिला जुन डान्स क्लास थियो, म जुन डान्स क्लासमा सिकाउँथेँ पनि होइन, पहिला सिकेँ अलिअलि सिकाउँथेँ त्यसमा, अनि त्यसमा दिलीप सर पनि आउनुहुन्थ्यो त्यो डान्स क्लासमा होइन गर्नको लागि। अनि जस दिलीप सरसँग सँगै एउटा क्लास मैले सँगै त्यो क्लास सेयर गर्ने मौका पनि पाएको छु। अनि त्यो जस हल्का मैले चिन्थेँ दिलीप सरलाई। त्यसपछि प्रियङ्का म्यामलाई मैले एउटा उयसमा एउटा गीतमै मैले उहाँलाई असिस्ट गरेको छु। नरेश वीर सिंह सरले गर्नुभएको थियो, नरेश वीर सिंह सरको चाहिँ मैले असिस्ट गरेको थिएँ। अनि जसमा चाहिँ प्रियङ्का म्याम र सौगात मल्ल सर हुनुहुन्थ्यो होइन। अनि कविराज सरसँग नि जस मैले स्टेज सेयर गर्ने मौका पाएको छु। जस तर पाए पनि त्यो माहौल र यो माहौल जुन हाम्रो बुगीको माहौल छ नि, त्यतिखेर चाहिँ यस्तो हुन्छ कि तिनजना हाम्रो जजहरू हुनुहुन्छ हस्तीहरू, उहाँहरूको अगाडि डान्स गर्ने भन्ने बित्तिकै कस्तो भने त्यो लाइट क्यामेरा एक्सन भन्ने बित्तिकै जब हाम्रो त्यो भक्कानो फुट्छ नि डरले, उहाँहरूले यसो ध्यान दिएर हेर्नुहुन्छ अब यिनीहरूले कहाँ के गर्छ भनेर एउटा सानो सानो मिस्टेक्स पनि पत्ता लगाउनुहुन्छ नि त। त्यही भएर हामीले 100% दिनुपर्छ। जस उहाँहरूको अगाडि चाहिँ जस नर्भस हुन्छ क्या, अझै पनि नर्भसनेस चाहिँ छुट्टै छ उहाँहरूको अगाडि हाम्रो।
त्यो भोटिङ अनाउन्स गर्ने बेलामा हुन्छ नि बटम लाइनमा पर्नु भएको छ कि छैन, त्यो भन्ने बेलामा चाहिँ कतिको डर लाग्यो?
अब बटममा पर्दाखेरि अब मैले अस्ति म अहिलेसम्म म बटम सिक्समा नै परेको, जस परेको थिइनँ, सौभाग्य होइन मेरो त्यो बटम सिक्समा परेको थिइनँ। अस्ति एकैचोटि भोटिङ राउन्ड जब सुरु भयो त्यसपछि म सेकेन्ड भोटिङ राउन्डमा चाहिँ म बटम थ्रीमा परेको थिएँ भोटको कमीले गरेर होइन। त्यतिखेर मेरो पर्फर्मेन्स पनि अलिक ठिक ठिकै भएको थियो, खासै मैले राम्रो गर्न सकिनँ, 100% दिन सकिनँ कोसिस गर्दा गर्दै पनि। अनि एकैचोटि अस्ति बटम थ्रीमा आउँदाखेरि चाहिँ कहिले मैले फेस गरेको थिइनँ नि त बटम सिक्समा कस्तो फिल हुन्छ भनेर होइन। जस थाहा थियो सबैलाई, अरूलाई हेर्दाखेरि, साथीहरूलाई हेर्दाखेरि, भाइ बहिनीहरूलाई होइन अब चिनेको छ उनीहरूलाई हेर्दाखेरि पनि कस्तो फिल हुन्थ्यो नि, डर फिल हुन्थ्यो क्या, डर लाग्थ्यो ला कसरी फेस गर्छ। जब मैले बटम थ्री फेस गरेँ त्यतिखेर हजुरहरूले देख्नुभयो होला म रोएको पनि थिएँ धेरै होइन। एकैचोटि बटम थ्रीमा पर्दाखेरि जस्तो एक्सपिरियन्स चाहिँ एकदमै माया, के भनौँ, माया लाग्दो पनि थियो, आफैलाई माया लाग्दो पनि थियो, डराएको पनि थिएँ म अब आउट हुन्छु होला भनेर।
आफैलाई माया लाग्यो।
तर जस दर्शकहरूले धेरै माया गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरहरूको साथ र मायाको लागि।
हजुर, होस्टेलमा बस्दा रुम सेयर गरेर बस्नु भएको छ होला होइन, कस्तो छ माहौल साथीहरूको, अब तपाईँसँग को बस्नु भएको छ?
हजुर हजुर, हामी पहिला टप 18 नै बस्दाखेरि चाहिँ हामी पहिला ल्यान्डमार्क होटलमा बस्थ्यौँ होइन। त्यतिखेर हामी बस्दाखेरि चाहिँ एउटा रुममा दुइटा दुइटा केटा बस्थ्यौँ क्या। त्यतिखेर चाहिँ मेरो रुममा रुममेट अस्ति भरे मलिन तामाङ, ऊ मेरो रुममेट थियो होइन। अहिले चाहिँ मेरो रुममेट मेरो रबिन दाई हुनुहुन्छ। हामी जब यता आयौँ, यता एपिएनले फेरि एउटा छुट्टै होस्टेलमा राखेको छ हामीलाई। त्यो होस्टेलमा चाहिँ हामी रबिन दाई हामीहरूसँगै बस्छौँ होइन। अनि यति रमाइलो हुनुहुन्छ रबिन दाई पनि।
रबिनलाई त झन् क्यारिकेचर गर्नु पनि आउँछ क्यारे एक्टिङ।
उहाँ त जसको पनि क्यारिकेचर गरिदिनुहुन्छ अलमोस्ट, झन् इन्डियामा बस्ने शाहरुख खान, सलमान खानहरूदेखि नेपालमा राजेश हमाल होइन, अनि जति पनि हस्तीहरू हुनुहुन्छ जस अलमोस्टको गर्नुहुन्छ। अनि उहाँले चाहिँ जस एकदमै हँसाइरहनुहुन्छ क्या। अनि होस्टेलमा पनि एकदमै रमाइलो हुन्छ। हामी जेन्ट्सहरू चाहिँ फर्स्ट फ्लोरमा बस्छौँ नि, लेडिजहरू चाहिँ सेकेन्ड फ्लोरमा बस्छ।
रबिनजीको अलिकति रमाइलो पोल खोल्नु पऱ्यो भने के गर्नुहुन्छ, कस्तो छ बानी बेहोरा, के भन्नु पऱ्यो भने के भन्नुहुन्छ? कुरा काटौँ यहाँबाट, पछाडिबाट हेर्दै हुनुहुन्छ।
रबिन दाई यहीँ हुनुहुन्छ होइन। हुन्छ, रबिन दाईको पोल त के पोल के खोल्नु, रबिन दाईको स्ट्रङ पोइन्ट मलाई लाग्ने स्ट्रङ पोइन्ट चाहिँ रबिन दाईले जतिसुकै सिरियस बसेको मान्छे होस्, म हाँस्दै हाँस्दिनँ आज, ल बेटै गर्छु भनेर बेट गरेर होइन।
एकछिन आउनु न त यहाँ, तपाईँ एकैछिन आउनु न त, जोडिनु, तपाईँको छुट्टै लिन्छु तर पनि यहाँ एकछिन रमाइलो।
ल रबिन दाई
तपाईँको पोल खोल्दै हुनुहुन्छ। मजाको टिभीमा स्वागत छ रबिनजीलाई।
पोल खोलेको इज्जत त खोलेको होइन नि।
इज्जतमा अब दाग लाग्ने होइन।
उहाँले चाहिँ जतिसुकै बेट गरेर होइन म हाँस्दिनँ भन्ने मान्छेलाई पनि उहाँले जसरी पनि हँसाउनुहुन्छ क्या, चाहे त्यो क्यारिकेचर गरेर त्यो अन the spot उहाँको फेरि सेन्स अफ ह्युमर हुन्छ नि। अब जस्तै धेरै जस्तै हाम्रो सन्दीप के अरे सन्दीप छेत्री हुनुहुन्छ होइन, हाम्रो नेपालमा एकदमै क्यारिकेचर हँसाउनेमा उहाँ अस्ति हुनुहुन्छ नि त। जस मलाई उहाँ पनि वान अफ the एउटा बेस्ट कमेडियन एक्टर जस्तो पनि लाग्छ कहिले काहीँ, किनभने यस्तो हँसाउनुहुन्छ दाइले अन the spot एउटा त्यहीँ भएको इन्सिडेन्टहरूलाई लिएर इम्प्रोभाइजेसन गरेर एकदमै उहाँको सेन्स अफ ह्युमर चाहिँ एकदमै स्ट्रङ छ क्या। अनि हामी पर्फर्मेन्स त भन्नै पर्दैन, पर्फर्मेन्स त उहाँको हामी जस्ट हामी हजुरहरूले देख्नुहुन्छ होला, हामी जब उहाँ पर्फर्म गरेर हुन्छ हामी सबजना उठेर यस्तै हेरेर ताली बजाएर हुन्छौँ क्या, त्यो भित्रैबाट आउँछ क्या दाइको त्यो एउटा हाम्रो दाइको त्यो भाइब हुन्छ नि, दाइको त्यो एनर्जी हामीलाई पास हुन्छ क्या, जस एनर्जेटिक हुनुहुन्छ एकदमै।
पर्फर्मेन्स पनि राम्रो दिनुहुन्छ। हस्टेलमा फोन अलाउ छ कि छैन?
फोन त पहिला अलाउड थिएन, अहिले चाहिँ जस अहिले चाहिँ अलाउड छ। अहिले फ्यामिलीहरूसँग अब धेरै टाइम पनि भयो नि त ग्याप, अनि त्यही भएर अब दिमागको यो फ्रस्ट्रेट हुन्छ भनेर चाहिँ सबैलाई फोन दिएको छ। अहिले सबैले आफ्नो घरमा फोन गर्छ साथीभाइलाई।
कतिको फोन आउँछ सरोजको चाहिँ? केटीको
सरोजको
अब पोल खुल्ने भयो।
आउँदैन होइन, आउँछ क्या
पहिले आउँदैन भनेर उता नभन्न लगाएर हुन्छ त अनि।
फोन कति आउँछ अब के भन्नु, फोनले धल्ली गाली दिन्छ, आमा कति बिजी राखेको मलाई भन्छ होला, एक दिन त रेस्ट गर्नु दे भन्छ, त्यति फोन आउँछ।
दाइ। दाइ अब दाइको पनि भनेको जब जस्तै वाइफाई अटो कनेक्ट हुन्छ नि, दाइले अस्ति मैले एकचोटि दाइको मोबाइल त वाइफाई अटो कनेक्ट भयो, साँच्चीकै नै म यति सक भयो कि होइन, 5 मिनटसम्म त्यो अब भाइब्रेसनमा राख्छ नि त आजकल त हामी सबैले, भाइब्रेसनमा ढि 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 म्यासेज, अनि उहाँको नोटिफिकेसन म्यासेज कल यति धेरै आएको थियो, 5 मिनटसम्म त ढि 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 भाइब्रेटै भइरहेको थियो क्या मोबाइल, त्यति धेरै भाइब्रेट भइरहेको थियो दाइको मोबाइल। जस दाइको फ्यान फलोइङदेखि लिएर दाइलाई माया गर्ने शुभचिन्तकहरू धेरै हुनुहुन्छ, किनभने दाइ आफैमा एउटा राम्रो व्यक्तित्व हो क्या दाइ, त्यही भएर खुसी लाग्छ दाइसँग यो स्टेजमा, यो यत्रो ठुलो एउटा प्लेटफर्ममा दाइ हुनुहुन्छ, दाइसँग हामी छौँ, भाग्यमानी छौँ हामी।
तपाईँ अब सरोज रिसाइराखेको छ एउटा सिचुएसनमा, तपाईँले फकाउनु पर्यो हँसाउनु पर्यो भने कसरी हँसाउनुहुन्छ?
अब के आउँछ
भने त्यही भने चाहिँ हाँस उठ्छ।
आया।
रिसाउनु पऱ्यो नि त, एक्टिङ गर्नु पऱ्यो नि त। रौद्र के रस भन्छ? रौद्र,
रौद्र रस, भयानक रस।
रौद्रमा
हजुर दाइको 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 दाइले दाइको थेगोहरू छ क्या, थेगोहरू दाइको थेगोहरू छ होइन, दाइको जस्तै दाइको थेगोहरू छ, म भन्न चाहन्छु एउटा आम्मा मरिजा जस्तै होइन, आम्मा मरिजा यार भाइ यसो भनेर जब भन्नुहुन्छ यति हाँस उठ्छ।
कस्तो थेकोहरू?
अनि पछि हाम्रो जस्तै पहिला पहिला चाहिँ फर्स्टमा टप 18 आउँदाखेरि अनि के अरे किपी टप अनि विराटनगर टप भन्थ्यो क्या दाइले। जस दाइले धेरै यस्तो कुराहरू छ, धेरै टपिकहरू छ, धेरै उयोहरू छ, हँसाउनुहुन्छ धेरै नै दाइले।
ऊ चाहिँ कस्तो खालको हो? रुममा बस्दाखेरि नि थाहा हुन्छ नि कति कुरा।
ऊ चाहिँ मलाई कस्तो लाग्छ भने नि, एक त हेल्पफुल त एकदम हेल्पफुल छ होइन, जस अब मलाई चाहिँ कहिलेकाहीँ यसो परिवारको कमी भइरहेको हुन्छ क्या, त्यो चाहिँ उसले पुरा गरिदिन्छ क्या, एकदम खुसी लाग्छ। बिचमा मेरो अब भनौँ न यो एङ्गल पनि गएको थियो हातहरूको होइन, अनि मैले घरमा एकदम याद गरेँ क्या, अब घरमा भयो भने त अब घरेलु अब हुन्छ नि उपचारले गरेर चाँडै निको पारिदिन्छ नि, अनि त्यस्तै उसले मलाई फिल गरायो। उसले ए बिहान बेलुका म ए भयो भयो तिम्रो पनि काम हुन्छ भन्दाखेरि पनि ए दाइ मत हुँदैन म गर्छु तपाईँलाई भन्दै पानी तताउँदै, जोस एकदम हेल्पफुल छ र अनि एकदम सफा एकदम हुन्छ नि, अब हाम्रो नेपाल जति सुन्दरता छ नि त्यसरी नै सुन्दरता भएर बस्छ, एकदम मलाई खुसी लाग्छ क्या।
यो देशप्रतिको माया पनि बढाछ होला है देशको लागि पर्फर्म गर्दा गर्दा।
देशको लागि त अवश्य जन्मिने यहाँ रिलिज हुँदाखेरि नै, यो संसारमा रिलिज हुँदाखेरि नै एकदम माया थियो होइन देशको लागि त।
देशको लागि त हामी धेरै नै छ नि।
अनि अहिले त झनै अब हुन्छ नि, अब बुझेँ, अब यो संसारमा आएँ बुझेँ जाने झन् अब त
हामी अन्तिममा छौँ, अन्तिममा चाहिँ होइन अब दुईजना रमाइलो लाग्यो मलाई दुईजना नै होइन। तपाईँहरूको होस्ट हुनुहुन्छ नि दिनेशजी र प्रदीपजी, दुईजनाको क्यारिकेचर गर्न लगाएँ होइन, तपाईँ चाहिँ दिनेशजी, तपाईँ चाहिँ प्रदीपजी।
प्रदीपजी, तपाईँ प्रदीप दाई, प्रदीप बादशाह दाई, म
I know
दाइ क्यारेक्टरमा पुग्छन् भयो।
I know.
Dinesh Kafle
Dinesh Kafle दाई, दिनेश काफ्ले दाईको जस उहाँ पनि धेरै क्यारिकेचर गर्नुहुन्छ होइन, बेस्ट कमेडियन हो उहाँ पनि।
हो एकदम।
जस उहाँले गरेको सबै त आउँदैन क्यारिकेचर गर्नलाई, तर जस उहाँको हावभाव चाहिँ अलिअलि आउँछ है मलाई, उहाँले गर्नुहुन्छ।
उठेर अनि उठेरै गरिदिनुहुन्छ के छ ल यता, अनि दुईजनाले एउटा एउटा स्टेप पनि देखाउनुहुन्छ।
ल हुन्छ हुन्छ। जस्तै तपाईँहरू हेर्दै हुनुहुन्छ ओप्पो सेल्फी एक्समा होइन, जस्तै अब पहिला हाम्रो अजय दाई हुनुहुन्थ्यो, अजय दाईको चाहिँ हात यति हल्ले हल्ले गर्दैन, दर्शकबिनहरू पुरै यहाँ पुरै यो गरा गएर यहाँ हावा पङ्खा हल्ला हल्ला गर्नुहुन्थ्यो। अनि पछि दिनेश दाई हुनुहुन्छ, अनि दिनेश दाई चाहिँ उहाँको चाहिँ के होइन, उहाँ चाहिँ खालि त्यो नेपाली कल्चरल डान्स गर्नु लाग्छ त यहाँबाट काका।
प्याराग्राफ गर्नु लागि।
अनि जस्तै हामीले चाहिँ जस्तो हुन्छ नि के अरे स्वागत छ तपाईँहरू हेर्दै हुनुहुन्छ Oppo selfie expert and leader present boogie woogie गर्दाखेरि उहाँको स्वर यति तिखो हुन्छ नि, बुगी वुगी गरेर जहिले चिच्याउनुहुन्छ होइन। अनि पछि बुगी वुगी, अनि पछि अनि के अरे स्पोन्सर बाई के अरे मेरो टिभी, अनि को स्पोन्सर बाई करेन्ट तयारी चाउ चाउ, अनि काका गरेर उहाँ जहिले भन्ने बित्तिकै काका चाहिँ आइहाल्छ क्या, जस एकदमै हँसाउनुहुन्छ दाइले।
चाउ चाउ
अनि अब दाइको एउटा क्यारिकेचर, अब यही मौकामा होइन दाइको एउटा सानो क्यारिकेचर हेरिदिउँ न त दाइ ल।
क्यारिकेचर चाहिँ म चाहिँ जस्तै अब भनौँ न थिएटरमा चाहिँ इन्डियाको कलाकार गएछ नेपाली फिल्म हेर्न, अल्लारे मुभी हेर्न गएछ अरे। अनि एकदमै मन परेछ अरे क्या। अनि त्यहाँको एउटा चिज मात्रै याद भएछ अरे क्या, रातो टिका निधारमा भन्ने गाना चाहिँ याद भयो। त्यहाँबाट सबजना एक एकवटा स्टार मतलब थिएटरबाट निक्लिँदै गाना गाउँदै निक्लेछ क्या। जस्तै अब नाना पाटेकर निक्लिएछ सुरुमा, नाना पाटेकर इन्डियाको गाना गाउँदै
रातो टिका निधारमा टलकी टल्कियो, छातीभित्र मायाको आग झल्कियो। राम्रो छ
अल्लारे मुभी। अब अर्को निक्ल्यो, जोनी लिभर निक्लेछ त्यहाँबाट,
अरे वाह, रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आग झल्कियो रे बाबा।
अनि त्यसरी शाहरुख खान निक्लेछ त्यहाँबाट, शाहरुख हे रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो झल्कियो।
डान्सको स्टेप गर्नुभन्दा अगाडि तपाईँले प्रदीपको क्यारिकेचर गर्नुपर्ने थियो।
अब प्रदीप दाई चाहिँ जे छ अब अस्ति भर्खर आएको, त्यही पनि एउटा चिज एउटा चाहिँ प्रदीप दाईको चाहिँ मैले के याद गरेको भने उहाँ बोल्दाखेरि चाहिँ एकदम हुन्छ नि पछाडि ग्यास बालिदिएको कसैले एकदम जोर एकदम हिटले यो यहाँको नसाधरि फुल्छ क्या।
प्रदीप
अनि भन्छ क्या पुरा एकदम जोरले यस्तो टाइपले भू भन्छ कि पछाडिको स्किनले पनि यस्तो थर्किरहेको हुन्छ क्या। त्यही भएर अनि त्यति चाहिँ मलाई याद छ।
देखाउन सक्नुहुन्छ स्टार्टिङ केही बुगी वुगीको स्टार्ट गरेको?
नमस्ते, म प्रदीप बास्तोला।
बास्तोला।
म तपाईँहरूलाई खालि एउटा चिज मात्रै भन्न चाहन्छु, thank you very much for the company, it's my pleasure, fantastic elastic लभास्टिक बु।
Thank you so much दुवैजनालाई।
हजुर, thank you so much.
Thank you, thank you so
होइन, बुगी वुगीबाट राम्रो स्थानमा पुगेर अनि देशलाई अलिकति देशलाई नै हँसाउनुहुन्छ भन्ने आशा छ। तपाईँ त झन् अब कमेडियन पनि हुनुहुन्छ। Thank you.
thank you, thank you so much.
हजुर, thank you so much हजुरहरूलाई, हजुरहरूले आएर हाम्रो इन्टरभ्यू लिइदिनु भयो त्यसको लागि।
भोट गर्नलाई केही भन्नु छ भने भन्नु।
ए भोट त बिर्सिरहेको
कमेडी पारामा भोट माग्नु पर्यो।
अब भोटको पालि हो अरे। ए ल ल
जस्तै हामीलाई जति पनि देश तथा विदेशमा बसेर हामीलाई माया गरिदिनु हुने हाम्रो नेपाली परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई पहिलो त हामीलाई यहाँसम्म ल्याइदिनु भयो, यो स्थानसम्म ल्याइदिनु भयो, हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद। र आगामी दिनहरूमा पनि हामी छजना हामी आफ्नो बेस्ट दिने कोसिस गर्नेछौँ। हामी आफ्नो सकेसम्म हामीले जस हरेक डान्स हरेक नृत्यबाट केही सन्देश दिने कोसिस गर्नेछौँ, पोजिटिभ नृत्य पोजिटिभ उयोहरू दिने सन्देशहरू दिने कोसिस गर्नेछौँ। त्यसरी नै हामीलाई माया गरिदिनु होला। हामी छजनालाई हाम्रो यो बुगीको यात्रामा अगाडि बढ्नको लागि धेरै माया र साथको जरुरत छ। हजुरको साथ र माया हजुरहरूले हामीलाई भोटिङ मार्फत दिनुहोला। मेरो भोटिङ कोड रहेको छ 08, दाइको रहेको छ 06। त्यही भएर यसलाई आफ्नो म्यासेज बक्समा गएर 08 या 06 टाइप गरेर 35225मा सेन्ड गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
0608 अनुरोध गर्दछु।
यसरी नै हामीलाई माया गरिदिनु होला, हाम्रो आत्मबल बढाइदिनु होला, हामीलाई अगाडि बढ्ने प्रेरणा दिनु होला। Thank you so much.
Thank you so much.
तपाईँले कमेडी बारेमा केही भन्नु, भोटिङ माग्न अलिकति भोटको लागि केही भन्नु?
दाइको एउटा कमेन्ट जाओस्।
मलाई आशा छ तपाईँहरूले मलाई मात्रै होइन मेरो टप 6 मेरो भाइ बहिनीहरूलाई एकदम मन पराइदिनु भएकोमा र मलाई एकदम आशा छ तपाईँहरूले मलाई भोट गरिराख्नु भएको छ। त्यही कारणले म तपाईँहरूलाई भन्छु प्लिज
भोट गर्नुहोस्, सबैलाई भोट गर्नुहोस्, मिलेर गर्नुहोस्, तर गर्नुहोस् vote please।
Thank you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।